करोडको भ्रष्टाचार मुद्दा पटक पटक सांसद, मन्त्री र उपप्रधानमन्त्री बनेका नेपाली कांग्रेसका उपसभापति बिजय कुमार गच्छेद्वार विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनी विरुद्ध 9 करोड 65 लाख बिगो कायम गरिएको छ। बालुवाटार स्थित ललिता निवास जग्गा किर्ते गरी व्यक्तिको नाममा सारेर भ्रष्टाचार गरेको आरोपमा गच्छेदारसहित पूर्व प्रधानमन्त्री छविराम पन्त, डम्बर श्रेष्ठ, चन्द्रदेव जोशी, अख्तियारकै पूर्व प्रमुख आयुक्त दीप बस्नेत लगायतका 175 जना विरुद्ध अख्तियारले विशेष अदालत काठमाडौँमा बुधबार भ्रष्टाचार मुद्दा दायर गरेको हो। पटक पटक मन्त्री बनेका गच्छेदारका समकालीन नेताहरू खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, जेपी गुप्ता र गोविन्दराज जोशी लगायतले यसअघि नै भ्रष्टाचार मुद्दा खेपिसकेका छन्। नेपाली कांग्रेस सत्तामा रहेको समयमा 2048 सालदेखि उनी लाभको पदमा पटक पटक पुगेका थिए। 2048 सालको संसदीय निर्वाचनपछि लगातार निर्वाचित हुने सांसदमा गच्छेदार पनि एक हुन्। गणतन्त्र स्थापनापछि पनि उनी माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई सरकारमा उपप्रधानमन्त्री सहित मुख्यमन्त्री बनेका थिए। 2063 सालमा मधेस आन्दोलन सुरु भएपछि गच्छेदार नेपाली कांग्रेस छाडेर तत्कालीन मधेसी जनअधिकार फोरममा सहभागी भएका थिए। माधव कुमार नेपाल सरकारमा सहभागी हुन उनले तत्कालीन फोरम फुटाएर मधेसी जनाधिकार फोरम लोकतान्त्रिक गठन गरेका थिए। फोरमबाट पटक पटक सरकारमा सहभागी भएका गच्छेदार 2074 सालको प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा नेपाली कांग्रेस प्रवेश गरेका थिए। सुनसरीबाट प्रत्यक्ष निर्वाचित गच्छेदार अहिले नेपाली कांग्रेस संसदीय दलका उपनेता हुन्। विक्रम सम्वत 2010 साल भलुवा 8 सुनसरीमा जन्मिएका गच्छेदार 2026 सालदेखि राजनीतिमा सक्रिय छन्। महेन्द्र मोरङ क्याम्पस विराटनगरबाट उनले विद्यार्थी राजनीति सुरु गरेका थिए। कांग्रेस राजनीति गर्ने क्रममा गच्छेदारले 6 वर्ष जेल जीवन समेत बिताएका थिए।